आर्थिक अवस्था कमजोर भएकी एकजना बालिकालाई राम्रो पैसा कमाई हुने भनेर रश्मि लामाले दिदीको खाजा घरमा काम लगाउँछिन्। त्यो दिदीको खाजा घरमा खाजा खान आउने थुप्रै ग्राहकहरू थिए। ती ग्राहकहरू दिदीको खाजा घरमा खाजा खान किन आउँथे भने त्यहाँ शारीरिक सम्पर्क गर्न पाइन्थ्यो र त्यो खाजा घरकी सञ्चालिकाले एकजना बालिकालाई यौन धन्दामा लगाएकी थिइन्। त्यो खाजा घरमा थुप्रै ग्राहकहरू आउँथे र ती ग्राहकहरूले पैसा भुक्तानी गरेर ती बालिकालाई आफ्नो मोटरसाइकल गाडीमा बसाएर बाहिर लग्थे र उनीहरू होटल र गेस्ट हाउसमा लगेर बालिकासँग शारीरिक सम्पर्क गरी पुनः बालिकालाई त्यही खाजा घरमा छोडेर जान्थे। यसरी उनीहरूको धन्दा चलिरहेको थियो। ती खाजा घरकी सञ्चालिकाले पनि राम्रै पैसा कमाइरहेकी थिइन्। एक दिन एकजना ग्राहकले ती बालिकालाई बाहिरको एउटा होटलमा शारीरिक सम्पर्क गरिरहेका थिए। त्यही क्रममा प्रहरीले छापा मारेर पक्राउ गर्छ। ती बालिकालाई उद्धार गरेर सेफ हाउसमा लग्छ र ती पुरुषलाई पक्राउ गर्छ। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु ऊर्जाको मार्ग युट्युब च्यानलमा। आज पनि म तपाईहरूको माझमा एउटा यौनसँग सम्बन्धित वास्तविक घटना तपाईहरूको माझमा लिएर आएको छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। नुवाकोट जिल्लाको कनकी गाउँपालिका वडा नम्बर 5 की 29 वर्षीया रश्मि लामाले एउटा खाजाघर सञ्चालनमा ल्याएकी थिइन्। त्यो खाजाघर राम्रै चलेको थियो। त्यो खाजाघर राम्रो चल्नुको पछाडिको कारण के थियो भने उनले आफ्नो खाजाघरमा एकजना बालिकालाई राखेकी थिइन् र ती बालिकाको काम थियो ग्राहकहरूलाई खुसी बनाउने। त्यो खाजाघरमा ग्राहकहरू खाजा खान आउँथे र खाजा खाइसकेपछि ती बालिकालाई शारीरिक सम्पर्कको लागि पैसा भुक्तानी गरेर उनीहरूले त्यो बालिकालाई होटलमा गेस्ट हाउसमा लगेर शारीरिक सम्पर्क गर्ने गर्थे। ग्राहकहरूले त्यो खाजाघरकी सञ्चालिकासँग डिल गर्थे कति पैसा लिने भनेर। ती ग्राहकहरूले खाजाघरको काउन्टरमा चाहिँ बिल भुक्तानी गर्थे र बिल तिरिसकेपछि उनीहरूले ती बालिकालाई लगेर गेस्ट हाउस र होटलमा लगेर शारीरिक सम्पर्क गर्ने गर्दथे। यसरी रश्मि लामाले यौन धन्दामा लगाएर ती बालिकाबाट राम्रै पैसा कमाइरहेकी थिइन्। ती बालिकालाई त्यो खाजाघरमा प्रलोभनमा पारेर ल्याएकी थिइन्। बालिकासँग शारीरिक सम्पर्क गर्नको लागि त्यो पैसा खाजाघरकी सञ्चालिकाको काउन्टरमा भुक्तानी गर्नु पर्थ्यो। पीडितको इच्छा विपरीत ग्राहकहरूसँग शारीरिक सम्बन्ध राख्न बाध्य बनाइराखेको अवस्थामा ब्युरोबाट खटिएका प्रहरीहरूले ती बालिकालाई उद्धार गर्छ र शारीरिक सम्पर्क गरिरहेका ती पुरुषलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिन्छ। त्यस क्रममा ब्युरोले रश्मि लामालाई नयाँ बानेश्वरबाट पक्राउ गर्छ। घटनामा संलग्न प्रतिवादीहरूलाई खोज तलास प्रहरीले गरिरहेको छ। रश्मि विरुद्ध मानव बेचबिखन तथा ओसार पसार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको लागि म्याद थप गरेर अध्ययन अनुसन्धान गरिरहेको छ। आर्थिक अवस्था कमजोर भएका मानिसहरू 2-4 रुपैयाँ पैसा कमाउनको लागि भौतारिरहेका हुन्छन्। त्यही अभाव र पीडाबाट गुज्रिरहेका ती मानिसहरूबाट फाइदा लुट्नको लागि थुप्रै गलत मानसिकता बोकेका मानिसहरू गिद्धे नजर लगाएर हेरिरहेका हुन्छन्। यही क्रममा रश्मि लामाको आर्थिक अवस्था कमजोर भएको एउटा परिवारमा नजर जान्छ। त्यो परिवारमा एकजना बालिकालाई राम्रो पैसा कमाई हुने ठाउँमा काम लगाइदिने भनेर प्रलोभनमा पार्छिन् रश्मि लामाले। ती रश्मि लामाले ती बालिकालाई काठमाडौँ लग्छिन् र काठमाडौँमा लगिसकेपछि उनले आफ्नै दिदीको खाजा घर नाम गरेको खाजा घरमा काम लगाउँछिन् र उनको गर्नुपर्ने काम के थियो भने ग्राहकहरूसँग शारीरिक सम्पर्क राख्नुपर्ने र ग्राहकहरूसँग शारीरिक सम्पर्क गरिसकेपछि त्यसको पैसा भने खाजा घरकी सञ्चालिकाले बुझ्ने गर्थिन् र ती बालिकालाई ग्राहकहरूले विभिन्न होटल गेस्ट हाउसहरूमा लगेर शारीरिक सम्पर्क गर्ने गर्दथे। कुनै कुनै ग्राहकहरूले ती बालिकालाई 3-4 दिनसम्म बाहिर घुमाउँथे र शारीरिक सम्पर्क गरेर पुनः त्यही खाजा घरमा ल्याएर छोडिदिन्थे। यसरी ती रश्मि लामाले गैर कानुनी यौन धन्दा चलाइरहेकी थिइन्। तर उनको यो गैर कानुनी यौन धन्दा लामो समयसम्म टिक्न सकेन। ती बालिकाको भविष्यमाथि खेलवाड गर्दै उनको अस्तित्व र चरित्रमा दाग लाग्ने गरी शारीरिक सम्पर्क गराएर पैसा कमाइरहेकी थिइन्। उनको यो यौन धन्दा लामो समयसम्म टिक्न सकेन। एक दिन प्रहरीले उनलाई पक्राउ गर्यो र पक्राउ गरेर उनी अहिले ठुनामा छिन्। आदरणीय दर्शक महानुभाव, यस्ता यस्ता किसिमका घटनाहरू नेपालमा पनि थुप्रै घटिरहेका छन्। यस्ता घटनाहरू पहिले भारत र पश्चिमा मुलुकहरूमा मात्र थियो। अहिले नेपालमा पनि छ्यापछ्याप्ती रूपमा यस्ता घटनाहरू घटिरहेको समाचारहरू तपाई हामीले देखिरहेका हुन्छौँ। पैसा कमाउने लोभ लालचमा मानिसले होस चाहिँ गुमाउनु हुँदैन र ती रश्मि लामाले पैसा कमाउने लालचमा गैर कानुनी मानिने यौन धन्दामा संलग्न भएर अहिले उनी धेरै पीडा खेप्न बाध्य छिन्, किनकि उनी गैर कानुनी मानिने क्रियाकलाप गरेको आरोपमा उनलाई पक्राउ गरेको छ र उनीमाथि मानव बेचबिखन तथा ओसार पसारको मुद्दा पनि लगाइएको छ। एउटा निर्दोष बालिकाहरूलाई भविष्य निर्माण गर्ने समयमा उनीहरूलाई यौन धन्दामा लगाएर आफ्नो फाइदाको लागि त्यसरी अरूको जिन्दगी बर्बाद गर्नु भनेको एक किसिमको ठुलै अपराध हो। यस्ता गैर कानुनी काममा संलग्न भएका जो कोहीलाई पनि छुट हुँदैन र ती रश्मि लामालाई नेपालको ऐन कानुन अनुसार सजायको भागीदार हुनुपर्छ र यस्ता क्रियाकलापमा लागेका मानिसहरूलाई नेपाल सरकारले कडाभन्दा कडा सजाय गर्नुपर्दछ। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाई हामी अभिभावकहरूले सजग हुनुपर्ने के हो भने आर्थिक अवस्था कमजोर छ भन्दैमा जो पायो त्यही मानिसको विश्वासमा आएर ती आफ्नो सन्तानलाई। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाई हामीले सिक्नुपर्ने कुरा के हो भने आर्थिक अवस्था कमजोर छ भन्दैमा आफ्नो सन्तानहरूलाई आर्थिक प्रलोभनमा परेर त्यसरी अरूको जिम्मामा छोराछोरीलाई पठाउनु हुँदैन। यदि पठाउँदैछौ भने त्यो मानिस कस्तो छ, के हो, उसको कारोबार के हो भनेर उसको ब्याकग्राउन्ड हेर्न अत्यन्तै आवश्यक छ र ऊ कुन प्रवृत्ति र कुन प्रकृतिको मानिस हो, त्यसको सोच विचार कस्तो छ त्यो बुझेर मात्र आफ्नो सन्तानलाई काम लगाइदिने भनेर अनि मात्र हामी विश्वास गरेर पठाउने गरौँ। यसरी 2-4 रुपैयाँ पैसा कमाउने गिरोहहरू गलत फाइदा उठाएर एउटा सोझो मानिसहरूबाट फाइदा उठाइरहेका छन्। त्यसकारण त्यस्ता व्यक्तिहरूबाट सतर्क र सावधान हुन अत्यन्तै आवश्यक छ। आदरणीय दर्शक महानुभाव, आजको भिडियो हेरिसकेपछि तपाईमा केही न केही नयाँ कुरा सिक्नु भएको होला भन्ने आशा लिएको छु र यो घटनाबाट तपाई हामी सबैजना सजग र सचेत हुनुपर्छ भन्ने उद्देश्यले यो भिडियो सामग्री तपाईहरूको माझमा लिएर आएका थियौँ र हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यदि पहिलोचोटि आएर हाम्रो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।